पकुवा, निशाने, सर्दु, अब यो हाइड्रोदेखि लिएर हरेक कुरामा। र यो चाहिँ नि अब धरानमा जस बडी बिल्डिङमा लाग्नुहुने सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरू यहाँ आएर यसो ढुङ्गा पनि उचाल्नु होला होइन। त्यो के अरे वेट, फलामको वेटहरू जुन जिम्नाजियममा उचाल्नुहुन्छ त्यो अलावा यता आएर ढुङ्गा पनि उचाल्नुभयो भने चाहिँ धरानमा चाहिँ बिजुली पनि बल्छ, पानी पनि हामी खान पाउँछौँ। मैले अघि पनि भनेको थिएँ, यो पानीको के के बिग्रेको छ पहिलादेखि चाहिँ नि ती कुराहरू हामी बनाउँदैछौँ र पछि गएर एकदम राम्रो हुन्छ यो है। अत्यन्त पुण्यको काम हो यो। अब यहाँनिर धर्मकर्म धेरै हामी गर्छौँ, योभन्दा ठुलो धर्मकर्म केही होइन। यो तपाईँको चाहिँ नि प्यास लागिरहेको धरानेलाई होइन, धराने जनतालाई चाहिँ नि अब उहाँहरूको प्यास मेटाउनका लागि यत्रो हामीले गरिराखेको छौँ। मैले पनि गरिराखेको छु। कार्यालयबाट अलिकति समय निस्केको कुदेर आइहाल्छु भन्ने चाहिँ हुन्छ है। अनि यहाँ उहाँहरूले गरिराख्नु फुल टाइम जस्तै एभ्री डे अलमोस्ट है। र म भन्न चाहन्छु धरानमा अलिकति यसो म बलियो हुँ भन्ने टाङ टाङ टुङ गर्ने साथीहरू पनि देखाएको छु मैले है। अफिस तोडफोड गर्नुभयो, खुसी लागेको छ। अब उहाँहरूलाई चाहिँ अब तपाईँहरू कति बलियो हो त भन्ने चाहिँ ढुङ्गा उचालेर देखाउनु चाहिँ है म अनुरोध गर्न चाहन्छु। अर्कालाई कुटेर पछारेर त्यो आफ्नो बल त्यो चिज देखिँदैन है। उहाँहरू चाहिँ नि अब हाम्रो हर्क सर त्यत्रो धेरै उपाधि उहाँले जित्नु भएको रहेछ। उहाँले चाहिँ नि अहिले अब ढुङ्गा उचालिराख्नु भएको छ है। उहाँ वेट लिफ्टर आउनु भएको छ। त्यस्तै नै अब त्यसरी वेट बल धेरै हुने साथीहरूलाई पनि म सर्दोमा आएर ढुङ्गा ठुल्ठुलो उचाल्नु होला है। तर यो अनावश्यक कुरामा चाहिँ हामी लाग्नु हुँदैन भन्ने प्रेरणा दिन चाहन्छु र यहाँहरू सम्पूर्णमा धन्यवाद। हामी सधैँ उपस्थित भइराखेकै छौँ र हाम्रो काम जारी छ। अलिअलि यो झरीले गर्दाखेरि, पानी झरीले गर्दाखेरि अब धेरै डिस्टर्ब चाहिँ गरिराखेको छ हामीलाई, तैपनि हामीले गरिराखेको छौँ र सबैलाई म धन्यवाद दिन चाहन्छु।
उहाँको लागि ठुलो हात सबैले।
हाम्रो
देखेको हाम्रो आँखाले हामी कतिचोटि यहाँनिर हेर्नु आएको नि, पहिला पनि उहाँहरू हामी कति आएको यहाँनिर।
यो चाहिँ
हामीलाई जति भ्रष्टाचारको एक जाति बिगारो, ड्यामेज बनायो पानी भनेर उहाँ हामीलाई जेल मेल हाले, उहाँलाई कति दिन थुने पनि आरोप लाए होइन, 5 लाखको आरोप लगाएर 14 दिन 14 दिन थुने।
आरोप भयो त्यो खोला
त्यो त अब जनताले बुझ्यो नि त, जनताले बुझ्छ नि त।
अनि बुझेन त, जनताले बुझ्नु पर्यो नि।
अब त्यो विगतको कुरा नल्याउँ,
होइन, त पनि गएको कुरा पनि गर्नुपर्छ, कस्तो कस्तो के के भएको रहेछ भनेर।
होइन, ठिक छ। अब दिदी, अब राम्रो काम मात्रै गरौँ न, राम्रो कुरा पोजिटिभ मेसेज।
यो कुरा नगरौँ। कामना भयो, कुरा सकियो भयो,
हजुर
कुरा सकियो भयो।
हजुर,
अब काम गर्ने हो है, कुरा नगर्ने, अब काम गरेर देखाउने।
धरानलाई झिलिमिली कसरी
यो बासाइभरि अम्बक र लिची आम के के कसले के खाने हो है, सबै एभोकाडोहरू फलिरहेको हुन्छ, बगरभरि फुलबारी हुन्छ है, मखमली, सयपत्री, कुलाट के के रोप्ने हो त्यो हुन्छ।
अनि मह होइन सर, मह
अब यहाँनिर हामी चाहिँ बिजुली निकाल्छौँ है, अलिक ठुलो क्षमताको निकालिसकेपछि त्यो पानी रोलिङ गर्नु परेछ, यहाँ के के हुन्छ हुन्छ। त्यसले गर्दाखेरि अब हो
हजुर, उहाँले त्यो डस्टबिन पनि बनाउनु भएको छ। डस्टबिन केही दिनमा डस्टबिन।
अहिलेसम्म कुन चाहिँ मेयरले गर्यो त? 32 वर्ष भयो यहाँनिर अरू मेयरहरूले काम गरेको, कसले चाहिँ गर्यो त? यहाँ पानी यत्रो छ, यहाँनिर करोड लाखको ट्याङ्की बनाऊँ भनेर हामी पहिलादेखि आन्दोलन गरेको, खै ट्याङ्की बनाएको त? बनाएन त। खालि खोला खाल्सी खन्नु, ढुङ्गा ओसार्नु, ढुङ्गा।
ढुङ्गा बेच्नु नपाएर आक्रोशित भएको होला कोही मान्छेलाई। म त त्यही भन्छु है, अब पहिलादेखि आन्दोलन गरेर हामीले पनि आएको छौँ हो त नि।
हस् हस्, गजब भन्नुभयो दिदी।
अनि कोहीको रिसाउने काम छैन, भएको कुरा बोल्दा सबै कुरालाई बोल्दाखेरि कोही रिसाउनु हुँदैन। बडा आमा है, बडा आमा पैसा राख्नेहरू पीडित भएको छ, दुःख छ।
सही हो।
म पनि कति हेर्छु होइन, बिचराहरूको जे भएको सम्पत्ति त्यहाँ राखेको छ, त्यो ब्याजले यसो महिनावारी टारौँ, माछा मासु खाउँ, लुगाफाटा लगाउँ, बच्चा बच्चीलाई पढाउँ, बाबुआमाले यसो खुवाउँ भनेर नै राखेको हो त त्यहाँ। अनि त्यसो गरिदिनुहुन्छ त त्यो बराको लिडर चाहिँ कुन चाहिँ हो त? त्यो लिडर चाहिँ छानेर चाहिँ यहाँ धरानमा चाहिँ ल्याउनु पर्यो क्या, त्यो चाहिँ खोज्नु पर्यो। अब सबैले मेयर साहबले पनि अब सहयोग गर्नुहुन्छ, खोज्नुलाई होला, गर्छु चाहिँ भन्नुभएको छ होला, कि यो कुरामा बोल्दै बोल्दिनँ त भन्नुभएको छैन होला। त्यही हो है, भिड परेको छ, तर बराले चाहिँ गर्नु पर्यो। कहाँ कहाँ छ त्यस्तो सम्पत्ति? यहाँ युकेतिर पनि खोलेको छ अरे, हङकङतिर पनि खोलेको छ अरे।
हङकङमा पनि छ, दुबईमा पनि छ।
ऊ माथि हामीले एकचोटि घुम्न जाँदाखेरि यो भेलेटारमा पनि एउटा घर बनाएर छ। अनि यो कस्तो घर भन त? बराको अर्काको सम्पत्तिले चाहिँदै घर बनाउने, अहिले चाहिँ समिति बनाएर जनताले लडाउने, जुझाउने, फाइटिङ पार्ने, झगडामा पार्ने, मेयरको घर हेर्नु जा भन्ने, अफिस हेर्नु जा भन्ने, त्यस्तो त होइन नि त। भएको सम्पत्ति चाहिँ त्यो संरक्षण समितिले खोज्नु पर्यो। सम्पत्ति कहाँ छ? जनताको सम्पत्ति छ कि विदेशै पठाए कि, त्यसो हामीले खोज्नु पर्यो। अहिले नेटको समयमा त्यसको सम्पत्ति हेर्नु पर्यो विदेशतिर पनि। म त्यही भन्छु, सबैजना नरिसाउनुहोस्। भएको कुरा मैले बोलेको छु, सबै पीडितै छ। मेयरलाई पनि पीडितै बनाए, कराए, घर घेरे, छोपे, मेयर पनि पीडितै हुनुभयो। तर त्यति कुराले मेयरलाई केही हुँदैन, केही हुँदैन, केही हुँदैन। जनता नआउने पनि हुँदैन, झन् जनता आउँछ। मेयरलाई त्यसो गर्ने त्यो हाम्रो धरानको मेयर हो नि त, त्यो बराको ऋण खानेको मात्रै होइन नि त, हामी सबै जनताको मेयर हो नि त। सबैले हामीले मेयरलाई जायज कुरामा सहयोग गर्नुपर्छ। यी म 70 वर्ष पुग्न आँटेको बुढी मान्छे पनि यहाँ 1000को बिरुवा लिएर आएको छु। अब त जगेरा हुन्छ होला नि त। हामी वन कार्यालयमा पनि पहिले गयौँ, यहाँ वन कार्यालयको हाकिम हो, यहाँ वन चाहिँ सबै के केले खाइसकिसक्यो। तपाईँहरू चाहिँ यहाँ ढुक्कै सरकारी तलब खाएर बस्ने हो, त्यो वन त हेर्नु पर्यो नि त भनेर गएको होइन। भनेर एकचोटि आएर त्यहाँनिर बुद्धको मूर्ति बनाउनु आँटेको थियो, त्यहाँनिर टोइलेट सोइलेटहरू बनाएको रहेछ, भत्काएर पनि गयो वन कार्यालयले। अनि यो वन कार्यालयले त गाछ राख्नु पर्यो, यहाँ बिरुवा रोप्नु पर्यो, क्या त त्यो वन कार्यालयको काम के छ? यो भिडियो पनि हेर्नुहोस् त्यो वन कार्यालयको मान्छे त तपाईँहरूले त्यत्रो भिड, त्यत्रो पहिरै जाँदैन। यो त रुख रोपेको भए जान्छ त पहिरो।